Audio Jungle.
सम्पूर्ण देश विदेशमा रहेका परमेश्वरको प्रिय छोराछोरी, परमेश्वरको दास दासीलाई जय मसीह। म यहाँ सानो भिडियो बनाउन लागिरहेको छु। मेरो परिचय चाहिँ ज्ञानबहादुर राई हो, एल्डर ज्ञानबहादुर राई हो। र मैले यहाँनिर भिडियो बनाउनुको एउटा उद्देश्य चाहिँ के छ भनेदेखिलाई अहिले यो एकदम सेवकाईको क्षेत्रमा हेर्नु पर्दाखेरि नेपाल ठाउँहरूमा धेरै दासहरूबाट अचम्मको कामहरू भइरहेको छ, धेरै मानिसहरूले छुटकारा पाइरहेको छ। पहिला पहिला हेर्दा हामीले फाल्टो विदेशमा देख्थ्यौँ भनेदेखिलाई अहिले चाहिँ कस्तो भनेदेखिलाई पहाडतिर नेपाली जातीयमा आएका छ परमेश्वरका महान काम। अनि ती दासहरू हुन् अति नै परमेश्वरलाई बलिदान, जीवन बलिदान गर्नुहुने दासहरू हुन्। र तीमध्येमा ती दासहरूमध्येमा परिचय अनुसार चिनेको जुन चाहिँ दास चाहिँ मैले गंगा प्रसाद आचार्य, प्रोफेट गंगा प्रसाद आचार्य हुन्। उहाँको धेरै टेस्टमनीहरू हेरेँ, उहाँको सेवाकाईको भित्रमा चङ्गाई, छुटकारा, रोग बिमारीहरू निको भएकाहरू हेरेँ। अनि साँच्चै मैले के देखेँ भन्दाखेरि यहाँनिर लुका 9:1-3 वचनलाई हेर्दाखेरि चाहिँ ती प्रभुले दिनुभएको आज्ञाहरू चाहिँ साँच्चै नेपाली जातिमा पनि आएको रहेछ भनेर यहाँ अलिकति हामी पढ्नेछौँ। तब उहाँले लुका 9:1-3, तब उहाँले 12 जनालाई बोलाएर तिनीहरूलाई सबै भूतहरू धपाउन र रोगीहरू निको पार्नलाई शक्ति र अधिकार दिनुभयो। औ तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्नलाई पठाउनुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको सफरमा साथमा केही नल्याऊ, न लहुरा, न झोली, न रोटी, न पैसा, न जुत्ता, न दुई दौरा साथमा होस् भनेर प्रभुले यसरी एकदमै आज्ञाको रूपमा एकदमै होसियारीको साथमा ती 12 जना चेलाहरूलाई पठाएका थिए। अनि त्यो 12 जना चेलाहरूले साँच्चै त्यो शक्तिको कामहरू गरेको थियो भनेर हामीले पाउँछौँ। प्रभुले जब खटाइसकेपछि गर्नु अवश्य नै भएको कुराहरू हो। भूतहरू धपाउनु भएको कुरा छ, रोगीहरू निको बनाउनु भएको कुराहरू छ। अनि दिनुभयो, अधिकार दिनुभयो परमेश्वरको राज्य प्रचार गर्नलाई चाहिँ के छ भने बिरामीहरू निको पार्नलाई पठाउनु भयो। राज्यको सुसमाचार बढाउनका लागि रोगीहरूलाई निको पार्नु आवश्यक छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको सफरमा साथमा केही नल्याऊ, न लहुरा, न झोली, न रोटी, न पैसा, न त दुई दौरा साथमा होस् भनेर। जो चाहिँ दासहरू हुन्, अति पवित्र दासहरू, जसरी झोला बोकेर, लौरो टेकेर, लौरो लिएर सफरमा जाँदाखेरि केही नल्याऊ भनेको छ। लहुरा, न झोली, न रोटी, न पैसा, न त दुई दौरा साथमा, एकदमै फ्री, कुनै पनि उद्देश्य बिना, कुनै पनि लोभ बिना, कुनै पनि फिक्री बिना, एकदमै निष्फिक्री जिउँदो बलिदानको रूपमा जसले चाहिँ परमेश्वरलाई जीवन दिन्छ, उसको जीवनमा चाहिँ साँच्चै यो 12 जना चेलाहरूले गरेका कामहरू अब साँच्चै नै देखिरहेको यो अति खुसीको कुराहरू हो। किन चाहिँ नेपाली जातिमा यस्तो अचम्म परमेश्वरले काम गरिराख्नु भएको कुराहरू देख्न पाउँदा यो परमेश्वरलाई धन्यवाद दिने कुराहरू हो। र यस विषयमा के आउँछ भने कति मानिसहरूले आज बाइबल अध्ययनद्वारा हो कि आफ्नो ज्ञानको कमीले हो कि यो कुरोहरू होइन भनेर पनि भन्ने गर्छ। सजिलो तरिकाले होइन, यो हुँदैन, यो चाहिँ एउटा शैतानिक हो पनि भन्छ। तर प्रभुले यसरी आज्ञाको रूपमा दिनुभएको शक्तिहरू अब हामीलाई शरीरको छुटकारा चाहिएको छ।
शरीरको छुटकारा साथ साथ हाम्रो आत्माको छुटकारा चाहिएका छ। र यी दासहरूको खाँचो थियो। त्यो समयमा 12 जना चेलाहरूले गरेका थिए। अब त्यो 12 जना चेलाहरूलाई हामीले फेरि पनि उठाएर उनीहरूलाई हामीले यो चमत्कारको काम गर्न लगाउन सक्दैनौँ। त्यसले गर्दा अब हामीलाई जीवित मानिसहरू चाहिएको छ र पवित्र जाति चाहिएको छ। अनि त्यसै कारणले यो कामहरू अहिले आफ्नो नेपाली जातीय दासहरूमा काम गरिराख्नु भएको छ र उहाँहरूले छुटकारा काम गरिराख्नु भएको छ। यसमा हामीले विशेष गरी नराम्रो कुराहरू, नराम्रो विरोधी कुराहरू गर्न होइन, यसमा हामीले उत्साहितको कुरा गर्न, अझै काम होस्, हरेक जगतमा फैलोस्, हरेक ठाउँमा अचम्म काम होस् भनेर परमेश्वरमा प्रार्थना गर्ने अनि एकदमै उत्साह गर्ने हाम्रो कामहरू हो। यो अभिषेकको बारेमा, चङ्गाइको बारेमा, यसको विषयमा हामीले खिलाफ बोल्नु चाहिँ आज हामीले श्रापलाई अँगाल्नु हो, क्षमा नहुने कुरालाई भित्र पस्नु हो, नरक कुण्डमा जानु हो। किन भन्दाखेरि चाहिँ प्रभुले भनेको छ, मेरो विरुद्धमा जे पनि गऱ्यो भने क्षमा छ, तर पवित्र आत्माको विरुद्धमा चाहिँ पाप गर्यो भने क्षमा छैन भनेर उहाँले भन्नुभएको छ। र त्यसबाट हामी जोगिनको लागि हामी खिलाफमा होइन तर प्रार्थनामा जिउनु पर्दछ। र यसै कारण मैले चिनेका प्रोफेट गंगा प्रसाद आचार्य, उहाँ जहाँ पनि हुनुहुन्छ उहाँलाई म धेरै धन्यवाद दिन्छु। र उहाँले हरेक यी कामहरू गरिराख्नु भएको छ र हरेक मेसेन्जर, वाट्सएप, हरेक तर्फबाट आज प्रभुको अचम्मको कामहरू गरिराख्नु भएको छ र अझै बढोस् भनेर म साँच्चै नै परमेश्वरमा प्रार्थना गर्छु। अनि यी सल्लाह, यी आशिषको कुराहरू, यो खुसीको शब्दहरू बोल्दै म छोटो भिडियो सन्देशलाई यहीँ नै बन्द गर्छु। प्रभुको महिमा होस्।